धेरैजसो छुट्टी पाउनको लागि हामीले धेरै प्रयास गरेका हुन्छौँ, तर कहिलेकाहीँ छुट्टी यसरी लगातार मिलिदिन्छ कि हामी डुल्नलाई निस्किहाल्छौँ। आजको हाम्रो यो पारिवारिक भ्रमणमा यहाँहरू सबैजनालाई स्वागत छ। हिजोको दिन हामी यहाँ कागेश्वरी मनोहरा नगरपालिका स्थित भद्रवासमा हामी बास बसेका थियौँ र अहिले बिहानको समय छ र बिहानीको समयमा देख्न सक्नुहुन्छ यो यहाँ वरिपरिको दृश्य, रातभरि परेको पानी अनि त्यसपछि बिहानी पखको यो कुहिरो अनि उज्यालोसम्म फाँट जसमा धानहरू लहलह हुर्कँदैछन्। अनि बिहानैदेखि मौसममा चाहिँ धुलमिल घुलमिल भइराखेको छ, पानी आउला आउला जस्तो देखिन्छ। तथापि त्यो भइकन पनि आजको मौसम सफा छ। एज if यस्तो लाग्छ कि यो हाइकिङको मौसम र हाइकिङको दिन आज हाम्रै लागि तयार रहेको छ। हामी समग्र परिवारै आज यहाँबाट हाइकिङ लिएर जाँदैछौँ। दिवाकर खतिवडा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज म बोल्ने भन्दा पनि चित्र अनि त्यसपछि दृश्यहरूले नै धेरै कुराहरू बोल्नेछन्। तथापि यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादनका सँगसँगै आजको यो यात्रामा यहाँहरूलाई म कागेश्वरी मनोहरा नगरपालिका स्थित कागेश्वरी धाम अर्थात् त्यहाँ भएको एउटा झरना र त्यहाँ भएको एउटा प्रमुख अहिलेलाई पर्यटकीय स्थल र धार्मिक स्थल दुवै क्षेत्रको म भ्रमण गराउन चाहन्छु। बिहानी पख देखिएका यी दृश्यहरू हुन् र अहिले देख्नुभएको छ प्रसिद्ध युनेस्को मा सूचीकृत चाँगुनारायण मन्दिर। अनि यो मन्दिर त अब लगभग सबैतिरबाट देखिन्छ, भक्तपुरमा अवस्थित छ र यसको बारेमा मैले योभन्दा अगाडि थुप्रै भिडियोहरू बनाइसकेको छु। आउनुहोस्, यात्रा गर्नुहोस् सँगसँगै। आज पनि फेरि एकपटक दिवाकर खतिवडा च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ है। हामी आज चाहिँ यहाँ भद्रवासबाट यात्रा सुरु गर्छौँ। यहाँ चाहिँ हामी हिजो राति बास बसेको र अहिले बिहान हामी सपरिवार अगाडि बढ्दैछौँ। यो यात्राको क्रममा हेर्दै जानुहोला, कस्तो लाग्छ के लाग्छ, मिठो आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्दै जानुहोला। यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरू सबैको समय शुभ रहोस्। आउनुहोस्, जोडिनुहोस् र यो यात्रा सँगसँगै गर्नलाई तयार हुनुहोस् है त। स्वागत छ यहाँलाई पुनः एकपटक।
अब दुई बाहिर जाने, अन्त बस भन्ने।
नर्मल खाएको छ।
ब्रेकफास्ट आयो है। पन्छी पनि फेरि। पन्छी होटलको साह्रै माया लाग्छ।
पन्छी तपाईँलाई।
बदमास पनि छ अलिअलि।
डाँडे डाँडे कौवा भने फेरि।
कहाँ?
बाहिर।
म रातो पाएको छु। म रातो पाएको छु।
हजुर, टिका लगाइसक्नु के रातो? टिकामाथि हो, अर्को टिका।
कहिले पर्छ भन्छ कहिले? ल
बेला फोटो बिगाएको थियो, भिडियो।
कहिले?
Sugar free.
दुर्घटना सुगर फ्री त हो नि।
सुगर चाहिँ फ्री।
सुगर त फ्री आउँछ ज्यानमा बाबा। ल लाग्छ हेर्नु।
के भएर
अब रिचेक।
एलसिडी।
त्यो लागेकै छैन
के भएर भने?
नमः शिवाय हो।
फोटो खिच्न मनाइ छ यताउता।
कुन यो त्यो उसकोबाट आउने त्यो पानीबाट आउने पानी न जाउँ ल गरेर।
यहाँ छु है, यहाँ नि आओस्।
हेलो।
कोही त मिताले आएन, ऊ पानी मात्र बोकेर आएछ।
यहाँ फोटो खिच्न लाग्छ आइ। हजुर, यो कागज पानी चाहिन्छ कि त तिम्रो फुपू घर पानी यो
गेट त आइसक्यो त भिनाजु।
भयो, यो एउटा रेस्ट पोइन्ट।
ए होइन, गेटदेखि पाखी भरको हिँडे जस्तै फिल भयो।
ऊ पनि दङ्ग पऱ्यो क्या। एकदम चिप्लो छ, छोरीहरूलाई भन न, भन भन्दा नि।
छोरीहरू पार भएर गइसक्यो भिनाजु। के भयो?
खिचेको पनि मैले नआएर पनि मैले त्यही फोटो खिच्न।
यता हेर्छ त, यता हेर्छ, हामी कहाँ जानु लाग्यो रे?
हामी माथि कागेश्वरी झरना जान लाग्यो।
त्यसको जुत्तो त सेभर खोइ त्यता हुन्छ फेरि
कस्तो भइरहेछ
ए बब्बाल रमाइलो भयो
समस्या माथि छ त फेरि।
है भिनाजु?
यात्राको क्रम बताउनु।
कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो रमाइलो।
लु फोटो आयो है।
यो रिडी है, रिडी।
ओके।
सबै आउनुपर्छ ल।
पोज बिग्रियो भने के हुन्छ?
पोजको चाहिँ अलि
अर्को पनि खिचिदिन्छु एउटा है।
कस्तो भइरहेछ?
एकदम रमाइलो।
कति सेभ हुँदो रहेछ खोइ त।
अब माथि माथि क्रस गर्नु।
सेभ भइसक्यो।
ल रेडी है।
लालगेडी भइसक्यो म।
यहाँ एकदम फोटोको पोज चल्दैछ।
पसिनाको धारा। नफुट्ने जहिले जे गरेर एक्सर्साइज गर्दैन राति।
भिनाजु कहाँ के हो?
काँदा यो मेरो बुढीको पसिना पसिना।
पसिनासम्म पुसिँदा त ठिकै
भारी बोकाएको छ नि त यहाँ।
छ छ छ।
बिचरा।
यति जस्तो लिनु पर्यो नि।
बिचरा।
मान्छे अगाडि।
होइन नि, त्यहाँ पहिला पानी पर्छ भने छाता लिएर बस्यो क्या।
मेरो क्यामेराम्यान नि अगाडि है।
अब क्यामेराम्यान पनि अगाडि नै हो।
र साधना पछाडि पछाडि यो आउँछ आउँछ।
म आउँछु। नगर टप।
तिमीले पनि डबल गर्दै होइन त।
नगर टप।
पानी ठुलो त चाहियो है, त्यो चिप्लो रहेछ होइन।
बच्चाहरू एकछिन नहिँड ल।
भाइ लिएर जाने अनि डाँठ हुन्थ्यो नि, अनि कमिलालाई खानिदिने, कमिलाले कस्तो तान्थ्यो, रमाइलो हुन्थ्यो भने नि।
प्राञ्जल।
बाबा के अरे?
रमाइलो भइरहेछ?
भन्नु छ?
हामी हाइकिङमा हो आज। दर्शिका माया कस्तो भइरहेछ? अनि के हो त्यो प्वाख शिरमा?
कटप्पा।
कटप्पा हो।
रामायण के अरे त्यो?
भाइ कस्तो भइरहेछ? थकाइ लाग्यो? के भयो त? गाह्रो? अनि हाइकिङ आउँदा गाह्रो भयो भन्न मिल्छ?
चिप्लेर लग्यो भने
एकदम रमाइलो।
काममा त कस्तो भइरहेछ? रमाइलो भइरहेछ। अस्ति नै मिस भयो नि तिमी।
एकदम चिप्लो छ मलाई यहाँ तनाव भइसक्यो। एकदम रमाइलो, एकदम A1।
ल ल अब हिँडाइ सुरु गरौँ त।
गोडामा एकचोटि जुका लगाएको थियो हेरौँ।
भिनाजु, One back look.
हजुर। हजुर।
One back look.
त्यो घरमा ब्याट्री छ।
हिजो त कत्रो जुका लाग्यो मलाई।
ओहो, कडा खाले जुका लागेको छ। एउटा होइन, दुईटा रहेछ।
दुईटा हो?
ओ my God, यो कहाँ गएछ यो?
ल। यस्तो नि।
बाबा रेकर्डिङ।
झर्ना आइसकेको छ।
कपिराइट हालै भयो।
महिनामा एकपल्ट गयौँ क्या, जहाँ गए पनि सबै परिवार होइन।
दर्शु यता यता।
एकचोटि
मणिचोर चाहिँ।
नाच्दै गाउँदै
म चाहिँ हिँडेँ।
काइसोरीमा रमाई रमाई
बुढाहरू हेर्ने दिक्क मानेर बुढीहरू नाच्ने, तर साउन्ड नहालिस् है यसको चाहिँ।
अलिकति हालिदिनुपर्छ क्या अनि त्यहाँ।
कुसुमे रुमाल मायाको बारीमा प्रीतिको फुल।
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
ल।
त्यो पनि रामको सारा संसार म चाहिँ डिकेको।
यो त राम कैलाशको। यो कैलाश भयो क्या राम भन्नु।
भनिस् नि मैले।
ए पछि बाटो मेरो बुढाले राखेको भन्ने।
ए यतिको बेला त आमै बोकेर हिँड्ने बेला हो है, के यति भारी भयो भने लै। अँ लै जिमै हो, यहीँबाट सुरु हुन्छ जिम।
हिँडेकै छैन कहाँ पर हुन्छ त्यो समुद्र बाटो त हेर सुनेको छु।
व्यवस्था गरेर हिँडेपछि भइगयो नि त, भोलिपल्ट आइहालिन्छ।
हजुर
पुरा निस्किन्छ त्यो
होस् गर है, यहाँबाट जुका निस्किन्छ।
जुका।
46 मिनटमा 1 किलोमिटर पार भयो ल। घडीले के भन्यो होला है?
होइन
बडीमा हामीलाई हिँडेर कहीँ पुग्नु छ, घर हेरौँ न।
हजुरको
त्यो गर्दा देखिन्छ होला।
मेरो मोबाइलले त्यस्तो किन तानेन? उसले तान्नु यता यता
ताप्छ नि हजुर, हो यसले ताप्छ नि अनि किन
त्यही हो। बच्चाहरू अगाडि गइसक्यो।
यो त हामी हिँडेकै होइन, रिपोर्ट गर्दा गर्थ्यौँ हामी।
त्योसँग हामीलाई जोड है।
हे मधुसूदन जय यो चाहिँ आउँछ क्या, कन्फर्म थियो क्या। यो चाहिँ ठ्याक्कै आउँछ क्या।
हामी कताबाट आएको? स्वामीको घर कतातिर हो? भाइको घर कतातिर हो?
हजुर
भाइको घरै मैले सम्झाउन सकिनँ। घर यतै हो?
सिधा गएपछि तल फाँट देख्नुहुन्छ नि, ठ्याक्कै
हिरोइन पनि को जस्तो भने सुस्मिता सेन जस्तो सेक्सीवाला।
ए यस्तो पो।
चाहिँ नरिसाउ। नुहाउने क्रममा छौँ हामी पनि। नुहाउने कि ननुहाउने त?
अन्त पानीको बेगै फरक आयो त, अघिको भन्दा फरक पानी आयो।
अँ जस्तो छ। होइन, अघि त्यहाँबाट हानेर जाने न।
ए गजब, यहाँ आउँदैछ
यहाँ ओर्लिन्छ अन्त उता गएर उतापट्टि जाने हो क्या मान्छेहरू।
यहाँको यहाँबाट ओर्लिने बेला अलिक सर्टकट जाने।
होइन, अब यतापट्टि खाना खाने भित्र छ र अनि त्यहाँबाट पार्क खाने कहाँ जाने।
छ छ।
फलामको पुल थियो।
समग्रमा आजको यात्रा हामीले तय गरेका थियौँ कागेश्वरी नगरपालिकाभित्र रहेको कागेश्वरी धाम, त्यहाँसम्म पुगेर यो यात्रा सकेर यसो निहालिरहेका छौँ र अब पुग्नुपर्ने ठाउँ एयरपोर्ट पछाडिको हाम्रो घर है। अनि यहाँबाट देखिएको दृश्य यतिन्जेलसम्मको यात्रामा सहभागी हुनुभएको तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो दिवाकर खतिवडा च्यानलबाट म बिदा हुन चाहन्छु। आजको यो एक दिने हाइकिङ तपाईँहरूलाई कस्तो लागेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।